ढिलो खाना खानुहुन्छ, बहिनी जहिले नि ढिलो ढिलो काम गर्छन्, म चाहिँ जहिले नि ढिलो ढिलो आउँछु। ब्रान्चको ठ्याक्कै विशाल चोकमा। Hi guys, what's up and welcome back to my video. अनि यो भिडियो चाहिँ मैले हिजै सुट गरिसकेको थिएँ, तर मैले इन्ट्रो भिडियो र एक्जिट भिडियो बनाएकै रहेन रहेछु। सो मैले आज सुट गरिरहेको छु। सो आजको video is about a day in my life, होइन, a day in my work life,
A day in my life होइन के?
a work day in my,
Today is
a day in my work life. Yes, welcome to the day in my work life video. अब कस्तो हुन्छ के हुन्छ, यो सधैँ एउटै नै हुने हो लुपमा, हैन?
hello girls, welcome to my life भनेर त्यो अनि केटीहरूले केटा के आफ्नो बुढीले ट्याप्पै त्यो चाहिँ के पो याद आयो।
10 बजे आउने, तर म कहिले 10 बजे आउँदिनँ र म कहिले पनि 10 बजे आउन्न। म आउँदाखेरि सधैँ यिनीहरू आएर नै सरसफाइ गरेर भ्याइसकेका हुन्छन् होइन। म जहिले नि लेट लतिफ हो कि लेट। म कति बजे आउँछु? 10, 15, 20।
20 त्यतिमा चाहिँ आइपुग्नुहुन्छ। धेरै जस्तो 10-15।
सरले यो भिडियो नहेरे हुन्थ्यो। म जहिले पनि ढिलो आउँछु। म छिटो आउन खोजेँ भने पनि केही न केही हुन्छ अनि म ढिलै आउँछु कि। सो या, अब आज त सुट गर्दिनँ म। हिजोको दिन के कस्तो रहन्छ भन्ने कुरा हजुरहरू हेर्दै रहनुहोस्। बाई।
म चाहिँ जहिले पनि ढिलो खाना खान्छु, खानै पाकेको छैन अहिलेसम्म।
दाइ जहिले नि ढिलो, दाइ जहिले नि ढिलो खाना खानुहुन्छ, बहिनी जहिले नि ढिलो ढिलो काम गर्छन्, म चाहिँ जहिले नि ढिलो ढिलो आउँछु।
हाई गर्मी।
हामी ढिलो ग्रुप हो। ओके,
हाम्री दिदी राम्री दिदी काम
हामी काम गरिरहेछौँ, गर्मी छ, क्लाइन्ट छैनन्, घर बनाउन परेमा साउथ इस्टमा सम्पर्क गर्नु। ओके गाइज, अब हामी किसान हिमचुलीमा जाँदैछौँ। त्यसपछि अब हामी कता कता जाँदैछौँ, हामी धेरै ठाउँ जाँदैछौँ। हामी भन्नाले म र मेरो आत्मा।
मतलब कुछ भी।
सो गाइज, आज चाहिँ अलि धेरै ठाउँमा जान थियो अरे, यसो भ्लग बनाउनु दिन जस्तो हो भनेर बनाउन थालेको। ठ्याक्क बनाउने बेलामा फेरि मिलेन के, त्यसपछि त्यस्तै हो। अब चाहिँ म एउटा भ्यालुएसनको साइटमा जानु हो, अनि अर्को चाहिँ ब्याङ्कमा जानु हो, अनि त्यसपछि कता जानु हो, ए अनि एउटा घरको साइटमा जानु हो, अनि त्यही हो। सकेसम्म म भ्लग बनाउँछु। अब अहिले स्कुटी चलाउने बेलामा भ्लग बनाउने कुरा भएन, त्यही हो। ओके, सो म फर्स्ट स्टप आइसकेँ, that is किसान हिमचुली। अनि यहाँको रोडको कन्डिसन देखाउनलाई मैले प्री भ्लग गरेको कि, मेन हाइवे राजमार्ग, that is Kisan Himchuli. अब त्यहाँ चाहिँ हामी भ्यालुएसनको रिपोर्ट लिएर जान्छौँ and let's see how it goes. त्यसपछि चाहिँ मलाई हाम्रो अफिसको साउथ इस्ट अफिसको मेन ब्रान्चमा पनि पुग्नु हो। यस्तो घाम छ नि, I am very regretting wearing half sleeves कपडा। सो या, बाटो पनि होइन यार, यहाँ त के हो यस्तो त बाटै छैन।
A few moments later.
एउटा ठाउँ भयो, खुसीको कुरा भित्र एसी थियो, बाहिर निस्केपछि आगो हो। छ्या। Now next stop is main branch office, Vishal Chowk. So I know होइन, ड्राइभ गर्दै भिडियो गर्नुहुन्न, तर यो हो कि बाटो भनेको लागि दामी बाटोमा चलाउनु नि मेन पनि आइपुगेँ होइन। यो चाहिँ हाम्रो अफिस हो कि मेन ब्रान्चको, ठ्याक्कै विशाल चोकमा। And for some reason I don't know, म यहाँ आउँदा यस्तो नर्भस हुन्छ नि, लाइक अन्तै कतै गए जस्तो फिल हुन्छ। यो सधैँ मसँग यस्तै हुन्छ कि मैले यो भाग्यमै देखेर आएको जस्तो लाग्छ होइन। म मेन ब्रान्चमा आएँ अनि जुन हाम्रो हेड सर हुनुहुन्छ नि त्यो चाहिँ हाम्रो अफिसमा जानुभएछ क्या, लाइक सिरियसली। म झ्याप्प अफिसबाट बाहिर निस्किन्न कि, तर जुन जुन टाइममा निस्किन्छु नि केही न केही यस्तै पर्छ कि। यहाँको अफिसमा नि एसी छ, हाम्रो अफिसमा मात्रै किन छैन यार। ल अब जाऊँ फिर्ता हाम्रो ब्रान्चमा, त्यसपछि चाहिँ बल्ल साइटमा जानु पर्ला किनभने उता सर आउनुभयो नि त, त्यही भएर। Back to office. हाम्रोमा त पङ्खा गाई अहिलेसम्म गएकोभरि सबैमा एसी थियो। ओके हामी खाजा खायौँ।
आज
खाजा खाएको मैले सुट गर्न बिर्सेछु।
चारकोल
हाम्रो दाइ आउनुभयो कहाँ कहाँ पारी गएर।
ज्यान ज्यान नै दामी छ।
कसरी आज हामीले बहिनीलाई छोड्दै हिँड्दै छोड्दै हिँड्दै गरे हम बिचरा।
गएको
पानी त आइरहेको त हौ।
पानी परेर हामी साइडमा जान रोकेको थियो।
घाम नि लाखा पानी नि आँखा, यस्तोलाई के भन्छ?
घाम पानी स्यालको बिहे भन्दै जाम्ला बैकुण्ठ।
मैले चलाइहाल्थेँ।
हामी गएर स्कुटी स्टार्ट गरेर नि फेरि फिर्ता आयौँ किनभने फेरि पानी परेको हो। यो बहिनीले भित्रभित्रै मनमा नै ऊ भने जस्तो लाग्यो कि पानी पऱ्यो हुन्थ्यो यिनीहरू नगए हुन्थ्यो भन्थ्यौँ जस्तो लाग्यो मलाई।
भनी चिनन्।
गाह्रो छ गाइज काम गर्न है, यस्तै हो, कहिले घाम कहिले छाया, जिन्दगी दर्पण छाया। ओ वा अलिअलि मिलेको राइमिङ हानिदिएँ क्या। खै बाबा आजको दिन कस्तो भयो ल भन बहिनी, यता हेर।
ठिकै भयो भनौँ न, तपाईँहरू कस्तो भयो भन्नु
मेरो त यता र उता भइरहेको छ, तर जे होस् रमाइलो लागिरहेको छ। त्यही हो, काममा आउँदाखेरि चाहिँ छ्याक भोलि काम हो भन्ने चाहिँ हुन्न है, तर जे होस् त्यही हो। तर आज पानीले गर्दा दुई तिन ठाउँ जान पाइएन। अब हामी अफिसै बन्द गरेर ग्याङ नै जान लागेको छौँ। त्यो भ्यालुएसनवाला मान्छे तर्सिन्छ होला हौ।
मैले सक्छु होला दिदी,
अब हामी ठ्याक्क अफिस यत्रो पानी परिरहेको थियो, अफिस बन्द गरेर अब हामी निस्किँदैछौँ।
चाबी ल्याउनु ल। हामी चाहिँ अब जाँदैछौँ साइडमा, अनि मेरो दिदी चाहिँ स्कुटर चलाउँदै रहेछ। म
त्यो मान्छे नै तर्सिन्छ, एउटा भ्यालुएसन गर्न यति धेरैजना मान्छे।
अच्छा क्या राम्रो
मेरो जेसुकै गर मेरो आइफोन चाहिँ नखसाल ल गाइज प्लिज। आजको हाम्रो साइट हेरेर भ्याइयो, अब हामी आफ्नो घरतिर लाग्यौँ।
मङ्गलबार होइन आज।
आफ्टर वर्क
चिया पार्टी गाइज, चिया पार्टी।
आज मङ्गलबार
सो हामी चाहिँ चिया सिया खाएर नेक्स्ट स्टप आयौँ। नेक्स्ट स्टप भन्नाले हामी त्यहाँबाट फर्क्यौँ अनि म फेरि फर्किँदाखेरि भ्लग बनाउन बिर्सेछु। अनि त्यसपछि हामी कहाँ आयौँ भने म अर्को साइटमा छु। यो चाहिँ मेरो घरतिरकै साइट हो, त्यही भएर म मात्रै आएको छु। बाटो यस्तो छ। सो या अहिले चाहिँ 6:35 भयो होइन। 5 बजे अफिस सकेर त्यसपछि भ्यालुएसनवाला साइटमा गएँ। त्यति बेला चाहिँ अफिस बन्द नै गरेको थियो, त्यही भएर हामी सबैजना गयौँ। अनि त्यसपछि चाहिँ हामी खास गएको त बहिनीलाई पुऱ्याउन हो, तर फेरि अब त्यस्तै हो नि त। अनि गयौँ अनि त्यसपछि बहिनीलाई पुऱ्याएर अनि म फेरि अर्को साइटमा आउँदैछु। This is the site. Okay ल अब त्यहाँ गएर मान्छेहरूलाई देखाएर भ्लग बनाउने कुरो भएन, यतिकैमा बिदा गरौँ है त। नमस्कार, के छ खबर? के मिलेन?
यो चाहिँ भिडियोको अन्तिम चरण हो होइन। मैले जसरी इन्ट्रो सुट गर्न बिर्सेँ त्यसरी नै एक्जिट पनि सुट गर्न बिर्सेँ होइन। त्यही हो, आज हिजोको दिन त्यस्तो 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 भयो अनि म घर पुग्दा त्यति त्यति बजेको थियो। त्यही हो, जहिले नि यस्तै चाहिँ हुँदैन, तर हिजोको दिनमा चाहिँ जे होस् अलि धेरै नै अलि डिफ्रेन्ट डिफ्रेन्ट पाटोमा काम गरिरहेको भएर त्यो देखाउन लायकको दिन हुन्छ भनेर हिजो सुट गरे हो।
ढिलो ढिलो।
अनि त्यही हो, I hope you enjoyed the vlog after so long time.
Thank you so much.
Thank you so much for watching.
Bye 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 bye.
तिमीले के भन न यसो like share Subscribe, तिमीलाई यहाँ साइडमा राखेको के काम ला?
मलाई
यिनलाई हेरिराख्नु अनि एउटा मगर ठिटोले म्यासेज गरोस्।
अब त्यस्तो नभन्नु न।
अनि त्यही हो। I hope you enjoyed the video and if you did, please consider like, share and subscribing to my channel. तिमीले त गर्यौ, तिमीले त गर्यौ।
Okay, bye bye.